कर्णाली प्रदेश अन्तर्गत पर्ने नेपालकै ठूलो जिल्ला डोल्पा प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि भौगोलिक रूपले अत्यन्तै विकट छ। यही विकट भूगोलमा सङ्घर्षपूर्ण जीवन बाँचिरहेका यस्ता थुप्रै गाउँ बस्तीहरू छन् जुन लुकेरै रहेको अवस्थामा छन्। आज हामी यही डोल्पा जिल्लामा लुकेरै रहेको एउटा यस्तो गाउँमा जाँदैछौँ जहाँ पुग्दा कुनै छुट्टै संसारमा पुगे जस्तो महसुस हुन्छ। बिरालो जमिनमा माटै माटोको छानो भएका झुरुप्प घरहरू भएको यो गाउँ हेर्दा सुन्दर देखिए पनि यहाँको जनजीवन भने अत्यन्तै कष्टकर रहेको रहेछ। फराकिला मन भएका मान्छेहरू बस्ने यो गाउँका घरका साँगुरा गल्लीहरू छिर्दै यहाँका सुख दुःखका कथाहरू सङ्गाल्नेछौँ। भौगोलिक विकटता झेलेरै बाँचिरहेका यहाँका मान्छेहरू बसाइ सरेर अन्यत्र भने कतै नजाने रहेछन्। दर्शकवृन्द, आखिर यहाँका मान्छेहरू किन गाउँ छोडेर कतै जाँदैनन् त? आज हामी यस विषयमा पनि सम्पूर्ण रहस्यहरू खुलाउनेछौँ। आजको भिडियो गाउँघरलाई माया गर्नेहरूका लागि तयार गरेका छौँ। आशा छ यहाँहरूले पनि पक्कै माया गर्नुहुन्छ भनेर। दर्शकवृन्द नमस्कार। हामी यति बेला डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत पर्ने त्रिपुराकोट बजारमा रहेका छौँ। ठुलीभेरी नदीको किनारमा अवस्थित त्रिपुराकोट बजार वास्तवमै एउटा सुन्दर बजारको रूपमा पनि रहेको देख्न सकिन्छ। यहाँबाट माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू पनि देखिरहेका छन्, जुन चाहिँ हिमालय क्षेत्रकै दृश्यहरू जस्तो देख्न सकिन्छ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा त तपाईहरुले हाम्रो भिडियोको इन्ट्रोबाट पनि थाहा पाइसक्नु भएकै छ। र अब चाहिँ हामी ढिला नगरी यो त्रिपुराकोट बजारलाई छोडेर हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्दैछौँ। त्रिपुराकोट बजारबाट अब हामी अगाडि नै बढ्दैछौँ। यो क्षेत्रका प्राय नदीनालाहरूमा पक्की पुलको व्यवस्था छैन, त्यसैले पनि यसरी झोलुङ्गे पुलमा बाइक तारेर हामी अगाडि नै बढ्दैछौँ। भौगोलिक रूपले नेपालकै ठूलो जिल्लाको रूपमा रहेको डोल्पा जिल्ला विकासको हिसाबले हेर्ने हो भने निकै नै पछाडि परेको देखिन्छ। डोल्पा जिल्लाको सदरमुकाम दुनाई बजारसम्म भर्खरै मात्रै गाडीको बाटो आएको रहेछ। हामीले रुकुम जिल्लाको सदरमुकाम मुसिकोटदेखि डोल्पाको सदरमुकाम दुनाई बजारसम्मको बाटोको अवस्थाको दृश्यहरूलाई समेटेर छुट्टै भिडियो केही समय अगाडि प्रस्तुत पनि गरिसकेका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने हाम्रो यसै च्यानलमा रहेको छ, एकपटक अवश्य पनि हेर्नुहोला। ल है दिदी नमस्कार,
नमस्कार।
कहाँ चु गाउँ हिँड्नु भएको हो?
हामी उता डाकु लिखु हुँदै डाकु लिखु।
हजुर, तपाईँहरूको गाउँ चाहिँ के भनेको कति टाढा हो?
डाकु। अब एक घन्टा लाग्छ।
हिँड्दै एक घन्टा। अहिले कहाँ गएर आउनुभयो? त्रिपुराकोट सुगै माइत मावला गएर आउनुभएको?
उता सुगै। माउला।
माउला। यो उसमा के बोक्नु भएको छ? भारी बोक्नु भएको छ नि?
भारी हनी खोर्सानी।
माउलाबाट कसैले ल्याउनु भएको?
कोसेली।
ए, तपाईँहरूको गाउँमा गाडी चाहिँ जान्छ?
म गाउँमा जाँदैन, लिपुसम्म जान्छ।
ए, तपाईँहरूकोमा चाहिँ गाडी जाँदैन, हिँडेरै जानुपर्छ है।
जाँदैन।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सानो बोरा।
सानो बोहरा। तपाईँहरूको गाउँमा कति घर छ?
110 घर।
ए, थुप्रो पो रहेछ त। अनि त्यत्रो गाउँमा पनि सरकारले गाडी पुर्याएको छैन?
अब कोही गाउँ छै, सानो गाउँमा गएछ, म गाउँमा गएछ।
सानो गाउँमा चाहिँ छ बरु, तर तपाईँहरूकोमा छैन। यसै गरी भारी बोकेर हिँड्नु पर्यो।
अनि सदरमुकाम जान, दुनै जान चाहिँ यहाँ तल आएर गाडी चढ्ने?
लिकुबाट पनि चढ्छन्।
ए हजुर।
अनि लिकुमा भेला परेपछि कोटोबगराबाट।
ए अब एक घन्टामा पुग्नुहुन्छ। कतापट्टिको पाटोमा हो नि गाउँ?
त्यही त्यहाँ चाहिँ माथि यही रोडबाटै भेटिन्छ।
ए रोडै रोड जाँदा भेटिन्छ। ए ल, यहाँको दिदीबहिनीहरूले चाहिँ यसरी बाटोमा भारी बोकेर जाँदै हुनुहुन्छ। गाउँमा 100-150 घर छ, तर अहिलेसम्म गाडीको बाटो पुगेको छैन रहेछ। कति वर्ष पुग्नुभयो आमा चाहिँ?
साथी भयो।
60 वर्ष। भारी बोक्छ अझै। कुखुरा पनि बोक्नु भएको रहेछ भरे खानालाई।
छोरीलाई सुत्केरी फिराउनु।
छोरीलाई के पुर्याउन?
सुत्केरो सुत्केरो।
सुत्केरी भेट्न। ए यत्रै बोकेर जाने मान्छे सुत्केरी भेट्न हिँड्नुभएको रहेछ छोरीको लागि। डोल्पाका कतिपय गाउँहरूमा अहिलेसम्म पनि गाडीको बाटो पुगेको छैन। यहाँका स्थानीयहरू माइत मावल गर्दा भारी बोकेर पैदल हिँडेर गर्ने गर्छन्। एक त भौगोलिक रूपमा विकट जिल्ला अनि हिमाली क्षेत्र, यस्तो क्षेत्रमा भारी बोकेर आवत जावत गर्दा कति धेरै कष्ट हुन्छ होला, कति धेरै दुःख हुन्छ होला। हुन त पहिला पहिला हाम्रो गाउँघरहरूमा पनि गाडीको बाटोको सुविधा नहुँदा यसरी नै भारी बोकेर सुत्केरी भेट्न जाने प्रचलन पनि रहेको थियो, जुन मैले पनि देखेको छु। तर अहिले पछिल्लो समय भने हाम्रो देशका अन्य जिल्लाहरूले कोल्टे फेरिसकेको अवस्था छ। पहाडी भूगोलकै जिल्लाहरू भए पनि विभिन्न स्थानमा गाडी जाने बाटो पुगेको छ, बाइक पुगेको छ। तर डोल्पाका कतिपय गाउँहरूमा भने अहिलेसम्म पनि गाडीको ट्र्याक खुलेको छैन। दर्शकवृन्द, हामी यतिखेर डोल्पा जिल्लाकै ठुलो अनि सुन्दर गाउँको रूपमा रहेको चु गाउँमा आइसकेका छौँ। यहाँबाट माथितर्फ हेर्दा गाउँ निकै विशाल देख्न सकिन्छ। भिरालो जमिनमा बसेको यो बस्ती वास्तवमै सुन्दर पनि रहेको देख्न सकिन्छ। दर्शकवृन्द, अब हामी यसै गाउँमा प्रवेश गरेर यो गाउँका सुख दुःखका कथाहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै योभन्दा अझै माथि पनि गाउँै गाउँ रहेको देख्न सकिन्छ। त्यसपछि हामी अन्य गाउँहरूतर्फ पनि जानेछौँ र अब चाहिँ हामी यो चु गाउँमा प्रवेश गर्दैछौँ। अब यहाँबाट हामी चु गाउँ प्रवेश गर्दैछौँ। यतापट्टि घरहरू यस्तो प्रकृतिका छन्, छानु बिनाका घरहरू, ढुङ्गा माटोको गाह्रो भएका एकनासे घरहरू छन्। दिदी नमस्ते, के गर्दै हुनुहुन्छ? यो गाउँलाई चु गाउँ भन्दो रहेछ है, किन चु गाउँ भनेको?
खै पहिल्यैदेखि बाउ बाजे पालादेखि त्यही भनेको।
त्यही भन्त है।
हजुर, त्यही हो।
यहाँ कति घरहरू हुनुहुन्छ तपाईँहरू?
हामी 200 होला।
200 घर हुनुहुन्छ। कुन कुन जात जातिहरू हुनुहुन्छ?
बोरा जाति हुन्, धेरै छन्, मगर छन्,
बोहरा मगर हुनुहुन्छ।
धेरै छन्, खाती पनि छन्।
ए अनि यो घरमा चाहिँ यतापट्टिका प्रायः धेरैजसो घरमा चाहिँ छानु चाहिँ टिनको हुँदो रहेछ नि,
तिनको अलिअलि छ अहिले, त्यो पनि भर्खरै आयो माटो।
माटो लाउँदो रहेछ नि, पानी चुहुँदैन? चुहुँदैन। अनि माथि घरको जुन छतमा चाहिँ के बिस्कुनहरू सुकाउँछ,
माथि हाम्रो त सिमी राख्नुपर्छ, चिनो माडेर राख्नुपर्छ, चिनो काट्नुपर्छ तल काटेर त्यो माडेर माथि खाएर राख्नुपर्छ भात खाने।
के गाडेर? चिनो पनि गाड्नुपर्छ। के को चिनो हो त्यो चाहिँ? ए चुलो भन्नुभएको हो।
चिनो भनेको छुट्टै हुन्छ तपाईँ कता तल भात खाने अन्न भात
ए चिनो भनेको खाने चिज, भात खाने चिनो, अन्न होइन। यहाँ के के फल्छ?
मकै चिनो फल्ने, सिमी धान अलिअलि फल्छन्, धान फल्दैन।
मकै फल्छ, अरू चिनो फल्छ, धान? धान फल्दैन, मकै चिनो अनिखेर सिमीहरू फल्छ।
सिमी धेरै सिमी फल्छ।
बाहिरबाट चामलहरू ल्याउनुहुन्छ हुन्न?
चामलहरू खै अलिअलि कोही सानो जग्गा हुनेहरू खान्छन्, नत्र हामी त्यही पनि हुन्छ, पुग्छ
तपाईँहरू चाहिँ यहीको मकै चिनो खाएरै बस्नु पर्यो।
पुग्छ। अनि फेरि किन्नुपर्छ, चामल नखाएर कहाँ हुन्छ।
ए चामल पनि खानुपर्छ।
हजुर, सिमी।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम रामचन्दा बोरा।
रामचन्दा बोहरा।
बोरा चन्दा।
ए हस् हुन्छ, म यता जाँदैछु। एक दुईजना बुवा आमा देखेँ मैले, जुन बुढाबुढी हुनुहुन्छ। तपाईँको सासू ससुरा? ए सानो बाबुले के खाएको? कोदोको रोटी। ओहो, हेर्नु है, बुवा आमा हुनुहुन्छ दुईजना। नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार हजुर। के गर्ने, आफै त खाना हुँदैन, बस्छौँ खाना हुँदैन।
बस्यो खायो है।
अरू के
आमालाई पनि नमस्कार। अनि के छ त खबर तपाईँहरूको?
केही नै, के खबर?
ठिकै छ। कति वर्ष पुग्नुभयो तपाईँ?
75 76
76 वर्ष पुगिसक्यो। आमा कति वर्ष पुग्यो?
73।
73।
ए भनेपछि त बुढाबुढी नै हुनुहुँदो रहेछ है। तपाईँहरू त अब काम गर्न सक्नुहुन्न, सक्दैन नि है? ए ल, अनि बसाइ राम्रै छ गाउँघरमा?
बसाइ त राम्रो।
राम्रै छ। यहाँबाट तपाईँहरू दुनै हिँडेर जान्छ जाँदैन? जाँदैन, अचेल सक्दैन।
गाडी भए
पहिले पहिले सक्थ्यो होइन? ल आमा, तपाईँलाई पनि नमस्कार है। आमाले कान सुन्दैन हो?
त्यो पनि सुन्दैन, म पनि त सुन्दैन।
ए ल ल, के सरसफाइ गर्दै हुनुहुन्छ?
काम गर्न लागि। हजुर हजुर,
ए यही घरको तपाईँ?
यही घरकै छोरा, मेरो बुवा आमा हुनुहुन्छ।
ए बुवा आमा उहाँहरू चाहिँ। ए अनि यो चुलो चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर,
पछि यो गाउँमा हिउँ पर्छ कि नै?
पर्छ,
हिउँ पर्छ है। अनि हिउँ परेको बेला चाहिँ के गर्ने खेतीपातीहरू?
त्यतिखेर हुँदैन खेती।
यहाँ वस्तुपालनहरू पनि गर्नुहुन्छ?
हुन्छ,
के के गर्नुहुन्छ वस्तुपालनमा?
यो बाख्रा भए, कुखुरा भए, गाईहरू, घोडाहरू, भैँसी पालन हुन्छ।
भैँसी पालन चाहिँ हुँदैन। भेडा बाख्रा, भेडा कति पाल्छ?
हुन्छ हजुर।
भेडा पनि पाल्छ।
हजुर।
ए हामी गाउँ हेर्दै हेर्दै जाने क्रममै छौँ। गाउँ निकै माथिसम्म छ। अहिले सुरुवाती गाउँको केही दृश्यहरू हेऱ्यो, यहाँका स्थानीयहरूसँग केही कुराकानीहरू गरियो र यतापट्टि चाहिँ प्राय यो स्याउ पनि फल्दो रहेछ, स्याउ खेती पनि गरिएको देख्न सकिन्छ। यहाँनिर स्थानीयवासी एकजना दाइ हुनुहुन्छ। दाइ नमस्कार, हजुरको अलिकति परिचय गराइदिनु न।
नमस्कार, म चाहिँ यो त्रिपुरा सुन्दर वडा नम्बर 9 को वडा सदस्य हो।
हजुर, हजुरको नाम पनि भनिदिनु न।
त्यही मेरो नाम चाहिँ हंसदत्त बोहरा।
हजुर, अनि यो गाउँमा कति घर छन् एक्चुअल ठ्याक्कै?
यो गाउँमा भन्दाखेरि हामीले उ गरे अनुसार 240 घरधुरी छ।
240 घर रहेछन्।
हजुर,
ओहो, भनेपछि त यो त ठुलो गाउँ पो रहेछ त।
यो भन्दाखेरि यता भएको त्रिपुरा सुन्दरीको ठुलै गाउँ हो यो र रङ्ग दुईटा गाउँ छन्, अरू छैनन् साना साना।
ठुलो गाउँ है। त्रिपुरा सुन्दरी गाउँपालिकाका नगरपालिकाका ठुला गाउँहरूमा यो एउटा।
एउटा चु गाउँ चाहिँ 9 नम्बर एउटा ठुला र 4 नम्बर वडा रङ्ग दुईटा गाउँ छन्, 200भन्दा बढीका घरधुरी भएका।
हजुर, अनि यो 9 नम्बर वार्ड पर्यो।
हजुर, यो 9 नम्बर वार्ड हो।
ए यो खोर्सानी कुट्नु भएको?
खोर्सानी
हजुर, खोर्सानी
ए यो अब यो खोर्सानी कुटेर धुलो के गर्नुहुन्छ?
खान्छु।
यो दिनहुँ
खानको लागि नै, प्रयोग गर्नको लागि।
हजुर।
यो खोर्सानी त यहीँ फलेको हो नि?
आफ्नै यतै हो,
यहीँ फलेको।
ए यही गाउँमा फलेको।
यही फल्छ।
अनि तपाईँहरूको गाउँमा मिल छैन?
छैन।
ए यहाँ पनि मिल छैन।
छैन हजुर।
अनि यो चाहिँ अन्न पनि यसै गरी ओखलमा कुट्नुपर्छ?
पर्छ सर।
ओहो, दर्शकवृन्द, यो गाउँमा पनि मिल छैन है। यति ठुलो गाउँ छ, 240 घर छ, तर मिल छैन। र यसरी यहाँको स्थानीय छोरी मान्छेले मात्रै कुट्छ कि छोरा मान्छेले पनि कुट्छ?
छोरी मान्छेले कुट्छ धेरै जस्तो।
धेरै जस्तो।
हजुर, छोरा मान्छेले अलिअलि कम कुट्छ।
ए ए छोरा मान्छेले पनि कुट्न त कुट्छ नि, तर बढी छोरी मान्छेले कुट्छ।
कुट्छ। कुट्छ।
घरको काम चाहिँ छोरी मान्छेले गर्छ, अनि बाहिर खेतीपाती चाहिँ छोरा मान्छेले।
गर्छ। बाहिर अनि हलो मात्रै भन्छन्, अरूभरि हामी छोरी मान्छेले गर्नुपर्छ।
ए छोरा मान्छेले चाहिँ हलो मात्रै भ्याउँछन्, गोरु जोत्न मात्रै।
हजुर। हजुर।
ए भनेपछि त यहाँ त छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई बढी दुःख छ।
धेरै दुःख छ सर।
ओहो। त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने चु गाउँमा अहिलेसम्म पनि मिलको व्यवस्था छैन रहेछ। यहाँका मानिसहरूले ओखलमा कुट्ने र सिलौटोमा पिस्ने गर्दा रहेछन्। त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य रहनुभएका हंसदत्त बोहरा दाईले हामीलाई आफ्नो घरमा लैजानुभयो। हंसदत्त बोहरा दाईको घरमा केही बेर आराम गरियो, चिया खाइयो अनि हामी दाईसँगै गाउँ घुम्नतर्फ अगाडि बढ्यौँ। अब हामी गाउँ घुम्ने क्रममै छौँ र यहाँ दाईले हामीलाई गाउँतर्फ लैजाँदै हुनुहुन्छ। यहाँका रोचक अनि सुन्दर ठाउँहरू साथै यहाँका दुःख सुखका कथाहरू प्रस्तुत गराउनको लागि र यो ऐतिहासिक गाउँको बारेमा अझै महत्त्वपूर्ण जानकारीहरू पनि गराउनको लागि जाँदै हुनुहुन्छ। यतापट्टि चाहिँ स्याउ खेतीहरू पनि छ है, राम्रै छ। तर यो वर्ष चाहिँ स्याउ फलेको होइन नि दाइ? यसपालि के भएर स्याउ नफलेको?
यो वर्ष चाहिँ असिनो परेर, असिनो परेर यसको फुल्ने बेला फुल झारिदियो, अनि त्यो भएर अहिले सबै त्यस्तै भयो।
असिना परेर। हजुर। अनि स्याउ अनि यहाँ ओखर पनि हुन्छ, आरु
ओखर स्याउ, त्यो आरु पोखरा भन्छ, त्यो खुर्पानी भन्छ, त्यो पनि हजुर त्यो अगाडि पात
खुर्पानी। ए यो व्यावसायिक खेती नै गर्छन् कि?
होइन सर, आफ्नो खानालाई र अलिअलि बच्यो भने अलिक कोही आयो भने बेच्ने,
ए ए कोही आयो भने नभए खानको लागि छैन।
व्यवसायको रूपमा छैन।
ए ठुला ठुला टारबारीहरू रहेको यो गाउँमा पहिला पहिला धानखेत पनि राम्रै हुने गर्थ्यो।
तर पछि एउटा यस्तो समय आयो जसले यहाँका खेतका गराहरूलाई उजाड बनाइदियो। अहिले यहाँ कतै पनि धान फल्दैन। दर्शकवृन्द, आखिर के भएर यहाँको धान खेत मासियो त? यस विषयमा पनि हामी स्थानीयहरूसँग प्रत्यक्ष कुराकानीहरू गर्ने नै छौँ र हामी गाउँ घुम्ने क्रममै पनि रहेका छौँ। अहिले चाहिँ हामीलाई हंसदत्त बोहरा दाईको छोराले गाउँ घुमाउनतर्फ लैजाँदैछन्।
अब चाहिँ हामीलाई हाम्रो यो भाइले लाँदैछ है। भाइको नाम त के पो हो?
सुजन बोहरा।
सुजन बोहराले गाउँ घुमाउन लैजाँदैछ। यतापट्टि आमाहरू दिदीबहिनीहरू बसिराख्नु भएको छ। नमस्ते छ है सबैजनालाई।
भाग्यमानी हुनुहुन्छ है।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै सन्चै।
सन्चै हुनुहुन्छ? अनि तपाईँहरू सबै यही घरको हो, एउटै घरको होइन?
होइन, एउटै घरको, दुई घरका तिन घरका हो।
गफ गर्नलाई भेला हुनुभएको? ए तपाईँहरू पनि बोहरा हो? बोहरा हो। ए ल, रमाइलो रहेछ है।
रमाइलो।
अब यसरी गफ गर्दै बसेपछि त रमाइलो भइहाल्छ नि होइन? ल हामी उँभै लाग्छौँ ल।
ल ल ल ल, ओके।
गाउँ चाहिँ दर्शकवृन्द निकै माथिसम्म छ है। हामी घुम्दै जाँदै नै छौँ।
लगभग 10-5 मिनट लाग्छ।
हजुर, 240-50 हाराहारीमा घरहरू छन्।
उहाँ दाइ चाहिँ मुखिया हुँदाखेरि चाहिँ 60 घर थियो। उहाँ दाइले भन्नुभयो नि, बुढा दाइले।
पहिले सुरुमा चाहिँ 60 घर थियो है दाजु?
हजुर, उहाँ दाइको पालामा, हाम्रो पालामा आएर चाहिँ 250 घर पुग्यो।
ए अँ, भनेपछि अरू गाउँ बसाइ सर्छन्, यहाँ चाहिँ घर झन् बढ्यो, बस्ती बढ्यो।
हजुर, घर बढ्यो, पानी छैन, यो गाउँमा पानी घट्यो, खडेरी परेर घट्दैछ पानी, मान्छे जनसङ्ख्या बढ्दैछ,
हजुर, पानी चाहिँ घट्यो। हजुर, जनसङ्ख्या चाहिँ बढ्दैछ, पानीको समस्या चाहिँ खड्किरहेको छ।
बढ्दैछ, खेती खड्किरहेछ।
यो घरको झ्यालहरू चाहिँ के को काठबाट बनेको नि?
यो लोटी भन्छ नि पुरानो, यो लोटी सल्लो, नकुहिने तल हाम्रो एकदमै बलियो, लगभग 1000 वर्षसम्म खप्छ भन्ने कुरो।
रोटी सल्लो। यो बलियो हुन्छ। ए यहाँको घरहरू प्रायः सबै यस्तै छ, यस्तै झ्यालहरू।
यस्तै हो सबै, यस्तै झ्याल हो प्रायः पुरानो घरको डिजाइन हेर्दाखेरि।
ए यो लिस्नुमा चाहिँ टिन ठोकेको रहेछ नि, बलियो होस् भनेर,
यो चाहिँ यो अलि बलियो होस् भन्न लागि अनि त्यो नकुहियोस् भन्न लागि।
नकियोस् भन्नको लागि।
हजुर,
ए ल बुवा नमस्कार है, के गर्दै हुनुहुन्छ नि?
नमस्कार। ए यस्तै घर गोरु सोरु चराउने के के गर्ने।
गोरु चराएर आइसक्नुभयो?
हजुर
हजुरको घर पनि यही हो?
यही हो।
कतिमा वस्तु पाल्नु भएको छ गोरुहरू?
गोरु अब दुई तिनवटा
दुई तिनवटा। चराउन चाहिँ कहाँ लानुहुन्छ नि?
ऊ तलतिर।
ए अनि खेत जोत्नको लागि गोरु।
हजुर
ए आमालाई पनि नमस्ते। नाम्लो लिएर कहाँ जान लाग्नु भएको नि?
हरियो काट्न।
हरियो घाँस गोरुको लागि।
हजुर भैँसी त पाल्छन्, अरू हुने धेरै ठुला बडाहरू पाल्छन्।
भैँसी चाहिँ पाल्दैन यहाँ? ए भैँसी पाल्न चाहिँ यहाँ बडा मान्छेले पाल्नु पर्यो भनेको भैँसी पाल्यो भने धनी भयो।
हजुर धनी भयो, पैसा भएपछि भैँसी किन्न सकियो, नत्र कहाँ सकिने भयो सर।
1.5 लाखसम्म पर्छ भैँसी, लाख नभए पाइँदैन।
ए भनेपछि त भैँसी किन्न नसकेर नपाल्नु भएको। ओहो, यहाँ चाहिँ दर्शकवृन्द भैँसी किन्ने मान्छे, भैँसी भएको मान्छे धनी
घोडाको मूल्य सस्तो छ।
हजुर
भनिँदो रहेछ है। यस्तो छ यहाँको गाउँको अवस्था।
कहाँ हो नि पुरानो भएको?
ल अनि गोरु चाहिँ पाल्नु भएको छ, खेती गर्नको लागि बाध्यता पनि छ यो चाहिँ है।
हजुर हजुर।
खुट्टा कोदालाहरू के के बनाउने
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो
हजुर,
आरङ भन्छ।
कालीबहादुर विक।
कालीबहादुर विक। ए
चु गाउँका मानिसहरू गरिब छन् तर सोझा र इमान्दार छन्। यहाँको जनजीवन निकै कष्टकर रहेको देख्न सकिन्छ। भैँसी पाल्न सक्ने मान्छेलाई यहाँ धनीको रूपमा चिन्ने गरिन्छ। हामी फराकिला मन भएका मान्छेहरू बस्ने घरका साँगुरा गल्लीहरू छिर्दै यहाँका सुख दुःखका कथाहरू खोज्दै अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, कुनै समय धान खेतीका लागि कान्छो दाङ भनेर उपमा पाएको चु गाउँको खेतहरू अहिले किन उजाड भएको छ? आखिर यस गाउँमा त्यस्तो के वज्रपात पर्यो? यस विषयमा हामी थप कुराकानीहरू गाउँका मुखियाबाट गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी यसै गाउँको बारेमा आदरणीय दाई हंसदत्त बोहरासँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
हजुर, म यो त्रिपुरा सुन्दरी नगरको चाहिँ एउटा वडा सदस्य अनि यो गाउँको एउटा कृषक पनि हुँ। अरू केही रोजगार पनि छैन। अनि यो हाम्रो जिजू पहिला 8-10 पुस्ता अगाडि चाहिँ जुम्लाबाट आयो अरे। पहिला चाहिँ जनै हाल्थे अरे एउटा बाभन देवकोटी भोरा भनेर। अहिले बिस्तारै जनै पनि हटाइयो, केही थाहा छैन। अब पुराना बुवा आमाले भन्नुहुन्थ्यो, तर हामीहरूले छोडिदियौँ, छेत्री भन्छौँ त्यति बस भयो। अनि यहाँको चाहिँ अब यो डोल्पा जिल्लाकै एउटा चाडपर्वको रूपमा मानिने यो गाउँको सबभन्दा बढी चाहिँ मेला लाग्ने र ऊ चाडपर्व चाहिँ भदौ पूर्णिमा भनिन्छ। त्यो भदौ पूर्णिमा चाहिँ यो गाउँमा 10-12 जना धामीहरू हुन्छन्। देउता पतुर्ने आयो भने चाहिँ अब बौलिने भन्छ त्यसै। अनि सबै देउता एउटा सिनियर देउता हुन्छ एउटा, त्यसको नाइके, त्यो नाइकेले चाहिँ चामल हुन्छ नि, त्यसलाई अक्षता भनिन्छ। त्यो छरिदियो भने सबै उठेर सब देउता पतुर्दै नाच्दै, त्योसँगै माथि जङ्गलमा एउटा चाहिँ मन्दिर पनि छ, अहिले पनि छ। त्यो बिहान गएर चाहिँ बेलुका त्यहाँ नाचगान हुन्छ, रातभरि जागर हुन्छ त्यो जङ्गलमा। खानापानी पनि त्यति नखाएर, नुन मात नखाएर अरू चिज खाइन्छ। अनि त्यहाँबाट चाहिँ त्यो भोलिपल्टको बेलुका बेलुका चाहिँ अनि घर आउने लर्को लागिन्छ। धामीहरू चाहिँ अगाडि नाच्दै आउँछन्, अनि हामीहरूले झ्याली भन्छ, मादल, पञ्चबाजे, हरेक बाजाहरू हुन्छन्, त्यो बजाउँदै रमाइलो, एक कुराले रमाइलो पनि हुन्छ, एक कुराले देउताको दैविक शक्ति छ भन्ने पनि बुझिन्छ। र उनीहरूले दिएको ध्वजा लाएर चाहिँ आयौँ हिँड्दै गऱ्यौँ भने आउँदाखेरि चाहिँ हाम्रो मन पनि एकदम उत्सव हुन्छ, किनभने भूत प्रेतहरू चाहिँ लाग्दैन, केही दिँदैन भनेर चाहिँ हामी त्यो देवताको ध्वजा र त्यो चामलका गेडाहरू खाएर आयो भने हाम्रो मनोबल बढ्यो भने केही आयु पनि बढ्ने भन्ने छ। यो गाउँमा भन्नुपर्दा 11 जातिहरू बस्छन्। त्यसमा चाहिँ हामी छेत्री बोहरा हौँ, देवकोटी छेत्री बोहरा भनिन्छ। त्यसमा धेरै जसो हामी बोहरा जाति छौँ। लगभग यहाँ 100मा चाहिँ 60% यो छेत्री छौँ। अनि अरू चाहिँ 11 जातिहरूमध्ये कोही जनजाति छन्, कोही दलित, कोही नेपाली परिवार, अनि धेरै छन्, साईहरू छन् एक दुई घर ठकुल्ला।
यो गाउँमा खेतीपातीहरू यस्तो कृषिमा के के हुन्छ?
यो गाउँमा सबभन्दा डोल्पा जिल्लाकै पहिला भनिन्थ्यो उपल्लो डोल्पाबाट, अनि उता चाहिँ काइके गाउँपालिकातिरको मान्छेहरू यहाँ आएर चाहिँ अनाज लिने गर्थ्यो। र यो पाल्ने डोल्पा पाल्ने भनेकै हाम्रो चुगाउँ हो। त्यसमा चाहिँ अझै पनि हुन्थ्यो। पहिलाका जिजुबाजेहरूले चाहिँ एउटा सिँचाइ पनि ल्याए त्यहाँ काठको अथवा त्यो वनमा चाहिँ खनेर। अहिलेका मान्छेहरू परनिर्भर भए र अहिलेको मान्छेहरू एक गाउँबाट अर्को गाउँ मिल्दैनन्, मुहान बन्द गरिदिन्छन्। त्यो कारणले यो अनाजको भण्डार भन्ने चुगाउँ त्रिपुरा सुन्दरी वडा नम्बर 9 को गाउँ चाहिँ अहिले अनाज नहुने र त्यो सिँचाइ पनि अर्को मु भन्ने गाउँ र लिकु भन्ने गाउँले पानी नदिँदाखेरि र वर्ष त्यो कारणले चाहिँ सिँचाइ नपाएको हुँदा चाहिँ यो अनाज हुँदैन।
अनि यहाँ बिजुलीहरू के छ, लाइन आएछ?
लाइन चाहिँ अब 8-10 वर्ष अगाडिदेखि अहिलेसम्म आइरहेको छ। 2-3 वर्ष राम्रोसँग चल्यो, त्यहाँदेखि अनि चलेन। पानी कहीँ पाइप फुट्यो भन्छन्, कहीँ के भन्छ, त्यो भएको कारणले यो बत्ती राम्रो चलेको छैन, कम।
यो गाउँमा मिल छैन भन्छन्।
यो गाउँमा चाहिँ मिल त छँदै छैन। एउटा सानो वडाले मगाएका थियौँ हामीले, अनि चिनो कुट्ने भन्छ नि, रैथाने पुरानो अनाज कुटेर खाने है भनेर ल्याइयो, त्यो मिल पनि बिग्रियो। यहाँको मान्छे दक्ष छैन त्यो मर्मत सम्भार गर्ने। अनि सुज्यौँ भन्ने एउटा त्रिपुरा सुन्दरीको 3 नम्बर वडाबाट एउटा मान्छे झिकाइयो, त्यो बनाउने मिस्त्री। त्यसले चाहिँ एक दिन आउला, दुई दिन आउला, त्यहाँदेखि हाम्रो पैसा पनि भएन। अनि त्यो मिल सानो मिल त्यत्तिकै थन्किएछ, बत्ती पनि आउन्न। हामीहरू जेनेरेटरबाट काम गर्थ्यौँ, बत्तीले चलाउँथेन, सक्थेन।
दर्शकवृन्द, अब चाहिँ हामी यो गाउँको एउटा ऐतिहासिक घरमा आइसकेका छौँ। यो घरमा चाहिँ यो गाउँको मुखिया बस्नुहुन्छ र उहाँसँग अब हामी गाउँको बारेमा केही सुख दुःखका कुराकानीहरू गर्दैछौँ।
ल बुवा, हजुरलाई नमस्कार।
नमस्कार नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाउँ दिव बोहरा हो।
अनि यो गाउँको चाहिँ एकदमै पुरानो मान्छे अरे हजुर चाहिँ
म पुरानो मान्छे चाहिँ नि अहिले अब 79 वर्ष हो।
79 वर्ष पुग्नुभयो। अनि यहाँको चाहिँ पहिलेको मुखिया पनि हुनुहुन्थ्यो अरे।
पहिला मुखिया पनि थिएँ।
हजुर।
अनि यहाँको एकचोटि 54 साल 55 सालमा क्षेत्रीय सदस्य पनि भए हुँ।
ए हजुर। अनि अहिले कस्तो छ नि हजुरलाई यहाँ?
हजुरलाई अहिले के छ, बुढियापछि क्या हुन्छन्?
बुढो भएपछि के हुन्छ र?
कोही ए नाति चाहिँ नि गुफामा त भने अरू छोडिदिनुहोस्।
अनि अहिले गाउँ पहिलेदेखिको अब कति वर्ष पुरानो गाउँ, तपाईँ कस्तो यहीँ जन्मिनु भएको कि कहाँबाट तपाईँहरू आउनुभएको कि कस्तो छ?
हामी त पहिले हाम्रो जिजू चाहिँ नि जुम्ला देउकोटा बोराबाट आया हुन्छन् हाम्रो जिजू।
हजुर।
कोही धेरै जसो ताइँकीबाट आएछन्, अरू कोही काहीँ कहीँबाट आएछन्, कोही बोरा छन्, कोही रोका छन्, कोही बुढा छन्, कोही एक दुई घर पुन पनि छन्।
बुवा, अनि यो गाउँको नाम चु भनेर चाहिँ कसरी रह्यो?
कुनै कसरी रहेछु भन्ने थाहा छैन।
थाहा छैन है हजुरलाई पनि। यो गाउँमा अनि अहिले कति घर हुनुहुन्छ?
पहिला 55बाट गएर 60-70 घर थियौँ, अहिले त खोल्ले सोल्ले हेर्दा 200 जति हुन्न।
ए 250, 250को हाराहारीमा हुनुहुन्छ।
त्यति भयो।
एहे, अहिले त बसाइसराई छैन यहाँ गाउँमा?
कुन्नी कोही कोहीको होला त, कोही अहिलेसम्म कोही
गाउँ छोडेर जाँदैन मान्छेहरू यहाँ?
गए नै, अहिलेसम्म गएको छैन।
अहिलेसम्म गएका छैनन्। ए, यो गाउँमा अनि दुःख छ कि सुख छ कि कस्तो छ यहाँको जीवन?
जीवन के छन्, ल खा भन्ने र ल पे भन्ने कोही नै। जन्मेपछि दुःख गर्नै पर्छ, खानै पर्यो के। काठ
अहिले यो गाउँमा पानीको सुविधा छैन।
ए पानी त छ घलो भइगयो नि केही
अनि अहिले खेती बाँचिएको छ?
खेती अब बाँचिएछ। अब अहिले त काटिएको बाली हो होइन हजुर, यो त न कहाँबाट बाँझो होला छ।
हजुर।
सबै हुन्छ।
पहिला त के भन्छ बुढाबुढी, जेठो दाङ दाङ कान्छु दाङ चुँ भन्दा थिए, पानी ल्याउँथ्यौँ
ए
हो, मुरीको हामी
यो गाउँ खोला पानी हाम्रो जिउ हुन्छ। हामी मै चाहिँ नि यो गाउँको भला मुखिया लगाइसकेपछि कति पहिलेदेखि ल्याएको कुलो हो, हामीले त्यो कुलो छोडिनँ। अब अहिले कहाँ कहाँ सदस्य भन्दा कहाँ अध्यक्ष भन्दा के भन्दा अब कुलै ल्याउनु छोडिले अहिले हाचुरीले।
ए
अब एउटै कुरा के भयो भने एक महिना गएर 50देखि 1000देखि 1-2 लाख रुपियाँ जीवनभरि टिपिकन कमाउँछन्। यहाँ खेती गरिकन केही हुनेवाला छैन भन्छन्। जेठको महिना सबै हिँड्छन्, यहाँ खेती पनि गर्दैन।
यहाँको मान्छेहरू विदेशमा धेरै गएको छ,
धेरै त गए नै,
10-15 जना भएछ।
10-15 जना गए हुन् छोरा मान्छे।
छोरा मान्छे मात्रै।
छोरा मात्रै, केटी छोरीहरू जान्दैनन्।
एउटी छोरी पनि केटी पनि गएछन्।
अनि यो गाउँमा अहिले पनि मिलको सुविधा छैन रहेछ, ओखलमा कुटेर खानु पर्दो रहेछ, अनि सिलौटोमा पिसेर खानु पर्दो रहेछ।
त उग्लै छन् त।
ए, तपाईँको घरमा पनि सबैको घरमा सिलौटा छ?
छन् छन्, आफ्नो आफ्नो घरमा त्यो ओग्ला हुन्छन्। अनि ओग्लामा पिन्ने दाल पिन्ने। अब त मकै सकै त जाने घट्ट पिन्छु, तैँले खोलातिर छन्।
घट्टा चाहिँ कहाँ छ? ए, यहाँदेखि घट्टा लानु पर्यो,
तैँले जानुपर्छ, तैँले खोला छैन।
यहाँ नजिक घट्टा छैन। जे भए पनि गाउँमा दुःख त दुःखै छ नि।
गाउँमा त दुःखै छ,
अब मिल छैन, खानालाई कुटेर पिसाउने ठाउँ छैन, घट्टा लान तल खोला लानु पर्यो, उत्पादन गर्नलाई पानी पहिला जस्तो राम्रो छैन, त्यो भनेको त दुःख हो नि त।
छैन, जानु पर्यो, छैन, दुःख हो त।
र पनि यहाँ मान्छे मजाले बाँचिराख्नु भएको छ दुःख भए पनि।
हजुर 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 हजुर।
हजुरले कति वर्षमा बिहा गरेको?
मैले त 18 वर्षबाट बिहा गरेँ हुँ।
ए, 18 वर्षबाट गर्नुभएको।
18 वर्षबाट 25 वर्षसम्म बिहा गरेँ मैले त। मेरो बिहा गरेर
ए,
कतिचोटि गर्नुभयो र?
3-4 वटी ल्याएँ मैले।
चारवटी बिहा गर्नुभएको
हो त्यस्तै भयो कि जुग चबार त्यस्तै थिए नि, लाडो जुग थिए।
थियो नि।
आक्काले भन्दा एउटा दाबु त्यही त्यो फजुल गर्दा हो, यहाँ बुढाबाट माइलो बोली गर्दा हो। भोलि खुसी नलागे छोरीकन आँखी ल्यायो भन्दा आज नै काम गर्ने नाइ ल्याउनु पर्छ भन्दा अनि ल्यायौँ।
अहिले कतिवटै आमाहरू हुनुहुन्छ यहाँ तपाईँसँग?
को
कतिवटी?
ओ त्यति बेला सबै उयोले भाइ
ए, भागी गए,
छोडिले, सबै छोडिले।
एकजना चाहिँ हुनुहुन्छ होला।
एउटी थिए र यति बजे थिए, अहिले 2 वर्ष भयो बित्नुभयो।
ए, खसेको, देहान्त भयो।
अरू छोरी जोही त त्यस्तै आइन् गइन्, त्यति भैलो मात्रै भने हुन्। एउटी आइमी हिजै बसे हो, 54-55 वर्षसम्म सँगै बस्यौँ।
हजुर।
अहिले 2 वर्ष भयो, पोहोर मङ्सिरको महिना भित्ती जानुभयो। अनि आइमी छैन, 4 भाइ छोरा छन्। अनि एक बहिनी छोरी छ, अहिले जोही पनि मास्टर छन्।
ए
जोही पर उका छोरीको नातिनी जोही पनि मास्टर छन्। पर आ भोलि कहाँ नातिनी बड्डे अद्दा भनिकन अल्लै गए नि, दुईवटा टाटे हाटे बाबु नै पिराइगए।
हजुर।
छोरी भए त नभए गतिलो हुँदो रहेछ हजुर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत पर्ने चु गाउँका सुख दुःखका कथाहरू तपाईहरूमाझ प्रस्तुत गर्यौं। समग्रमा आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरूमाझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।